महाकाली नदी हामी तर्दैछौँ। त्यो सबैभन्दा लामो झोलुङ्गे पुल। त्यो महाकाली पारी पनि नेपालमा दुईटा गाउँ छन्, जुन चाँदनी र दोधारा हो, त्यहाँ हामी जाँदैछौँ। नेपाली भूमिमै छौँ हामी। यो पारी तरिसकेपछि इन्डिया रहेछ माथिबाट चाहिँ, यहाँ तल चाहिँ चाँदनी र दोधारा भन्ने हाम्रो कञ्चनपुर जिल्लामा रहेको दुईटा पहिलेको गाविस अहिले रहेको छ। र महाकाली नदीको सबैभन्दा यो झोलुङ्गे पुल धेरै। आदरणीय दर्शकवृन्द, यति बेला हामी नेपालको कञ्चनपुर जिल्लाको महाकाली नदीमा छौँ। यो महाकाली नदीबाट पारी तरिसकेपछि चाँदनी र दोधारा भन्ने ठाउँ छ। त्यो ठाउँमा हामी यति बेला आइसकेका छौँ र चाँदनी र दोधारा चाहिँ महाकाली नदीका दुईवटा गाविसहरू भनेर पढेका थियौँ र अहिले भने नगरपालिका या गाउँपालिका परिणत भइसकेको छ र हामी यो ठाउँमा आइसकेका छौँ। तपाईँहरूलाई सुन्दा अचम्म लाग्न सक्छ, नेपालको महाकाली नदीको पारी दुईटा जुन एउटा गाविसहरू थिए अहिले नगरपालिका बनेका छन्। त्यो ठाउँमा बसोबास गर्ने नेपाली समुदाय दाजुभाइहरू पनि यहाँ हुनुहुन्छ। हामी उहाँहरूलाई सोध्नेछौँ। र यहाँ जम्मा महाकाली नदीको सबभन्दा लामो झोलुङ्गे पुलको रूपबाट चिनिन्छ। 1452 पोइन्ट कति भन्दै हुनुहुन्थ्यो अघि, र आठवटा पिलर भन्नुभयो है, आठवटा पिलर रहेको छ। र यहाँ चाहिँ हामी उहाँको घरमा छौँ। उहाँको घरमा स्वागतम लेखिएको छ। एकजना साथी हुनुहुन्छ, उहाँसँग हामी तपाईँसँग एकछिन कुराकानी गर्नु मिल्छ? मिल्छ, उहाँ काममा व्यस्त हुनुहुन्छ। र हामी यो चाँदनी कि दोधारा हो? यो चाँदनी हो। यो कति नम्बर वडा हो? यो 4 नम्बर। चाँदनी र दोधारालाई एउटै वडामा लगेको।
हजुर, नरेन्द्र धामी,
तपाईँको नाम के हो? नरेन्द्र धामी। अनि अहिले यो चाँदनी र दोधारा कुन गाविस के अरे नगरपालिका या गाउँपालिका?
नगरपालिका, महाकाली नगरपालिका।
कुन नगरपालिका? महाकाली नगरपालिका। अहिले एउटै वडामा बनाएको छ।
हजुर,
यहाँबाट चाहिँ अब यो चाँदनी दोधारा पुग्नुलाई कति छ अब
यहाँदेखि 4 किलोमिटर।
भारतको? यो चाँदनी र दोधारा भन्ने ठाउँमा हामी आएका छौँ। नेपालको महाकाली नदी पारी नेपालको भूभाग। हामी यहाँ यो चाँदनी र दोधाराबाट हामी कञ्चनपुरपट्टि खिच्दैछौँ। र यो योजना निर्माण योजना घरधुरी सङ्ख्या चाँदनी र दोधारा नगरपालिकाको कुल जनसङ्ख्या देखाइएको छ। घरधुरी सङ्ख्या, क्षेत्रफल, लागतहरूको बारेमा यो देखाइएको छ। र हामी अब 1452 मिटर हामी हिँड्दैछौँ, अगाडि बढ्दैछौँ। 1452 मिटरको लामो छ यो पुल, झोलुङ्गे पुल, नेपालको लामो पुल। हामी महाकाली पारीबाट नेपालको भूमि कञ्चनपुरतिर हामी जाँदैछौँ। अब अघि हामी कञ्चनपुरपट्टिबाट चाँदनी र दोधारा जाँदैथ्यौँ भने अहिले हामी ठिक पारीपट्टि जाँदैछौँ।